फेरि यहाँ हाम्रो दादाले बनाउनु भयो, हेर्नु है साथीहरू, बिरयानी। बिरयानी खोल्नु दाइ। ल हेर्नुहोस् है साथीहरू, बिरयानी। ल हाई भनिदिनुहोस् त हाम्रो साथीहरूलाई। हेलो। आज अलिकति दुःख दियो दाइलाई।
होइन, होइन।
घर हिँडेको साथीहरू, प्याकिङ भइसक्यो, सामानहरू सबै लिइसक्यो। खाना खाएको क्या बस। हेलो गाइज, नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई आजको नयाँ भ्लगमा। आजको भ्लगमा बेलुका स्टार्ट गर्दैछु साथीहरू, बेलुका होइन राति भनौँ होइन। सो घडीमा टाइम हेर्न सक्नुहुन्छ, 9:30 बजिसक्यो। हामी चाहिँ अहिले आएको छौँ होइन। सो यहाँ बाबालाई पनि निन्द्रा लागिसक्यो। आज हामी बेग्लै ठाउँमा छौँ साथीहरू, बाग बजारतिर आएको छौँ, हाम्रो दादाको घर हेर्न सक्नुहुन्छ। अब काठमाडौँ आएपछि त अब आफन्त नजिकको मान्छे हुनुहुन्छ भने चाहिँ भ्याउनु पऱ्यो भेट्नलाई, यदि होइन 2-4 दिन बसिन्छ भने। यता के बाबु? ए ल हुन्छ। यता हाम्रो दादाको छोराहरू। ओछ्याउने बाबु, ओछ्याउने। ल आज त फर्किएन साथीहरू, भोलि फर्किन्छौँ होइन। अनि आज यतै बसाइ हो हाम्रो। यहाँ चाहिँ अलिक उहाँभन्दा अलिक कम चिसो छ। उहाँ त चिसो थियो साथीहरू, पहाड छेउमै थियो। यहाँ चाहिँ अलिक बजार एरिया बढी छ क्या, बजार एकदम यहाँ बजार एरियामै छौँ भनौँ न हामी, यहाँ बाग बजारको एकदम। त्यही भएर यहाँ अलिक गर्मी छ, मान्छे जहाँ धेरै भयो भने चाहिँ अलिक गर्मी हुँदो रहेछ क्या साथीहरू। खाने हो, पिने हो, सुत्ने हो, भोलि चाहिँ भाग्ने हो गाइस। हाम्रो खाना लागिसक्यो साथीहरू। यहाँ हाम्रो दादाले बनाउनु भयो, हेर्नु है साथीहरू, बिरयानी। ल बिरयानी खोल्नु दाइ। ल हेर्नुहोस् है साथीहरू, बिरयानी। आफैले बनाउनु भएको छ एकदम, कसैको पनि हात छैन यसमा। ल निकाल्नु त।
यसलाई यसरी गर्नुपर्छ।
अब अहिले हामी चाहिँ दाइकोमा आएको छौँ, हजुरलाई थाहा नै छ। ल दाजु पहिला हाई भनिदिनुहोस् त हाम्रो साथीहरूलाई। हेलो बाबु, हेलो गरिदेऊ। हेलो, ल हेलो गर बाबु। ल।
बस, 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 बस।
आज अलिकति दुःख दियो दाइलाई।
होइन, होइन, केही दुःख छैन।
स्मेल त दामी आयो। कहाँ सिक्नुभयो दाइले हौ?
यत्रो वर्ष इन्डिया बस्यो।
ए।
यो चाहिँ डाइरेक्ट काँचो मासुबाट बनाएको बिरयानी हो कि।
ए, ठिकै छ। आउनु बाबा, बसौँ न ल। आउनु न, बसौँ न त।
मौसाको लागि एउटा खास चिज बनाइदिनेछ।
देखेको प्लान हो यो त।
ओ, लसुन।
मलाई यो मनपर्छ नि, थाहा छ।
बस्छु म, बस।
ल, सबैजना हाई भनिदिनु ल। हेलो।
जाऊ बेटा, जाऊ।
आऊ बाबु, आऊ।
आऊ बेटा।
आऊ, आऊ, बस, आऊ। बस।
बस ल।
हेलो भनिदेऊ त सबै साथीहरूलाई। सबैले हेर्नुहुन्छ, हजुरआमाले पनि हेर्नुहुन्छ, उहाँ घरमा सबैले हेर्नुहुन्छ है। दादीले पनि हेर्नुहुन्छ।
त्यो एउटा फ्यान ल्याउनु पर्छ क्या यता? फ्यान।
चम्मच लेके आऊ। अझ।
अब हामी यहाँ पुरै फ्यामिली खाइरहेछौँ बिरयानी, हाम्रो दाइको हातबाट पकाएको। के के छ हेर्नु है साथीहरू, बिरयानी, रायता, जुन चाहिँ म फर्स्टचोटि आज ट्राई गरेँ। के को बन्छ दाइ यो रायता?
दहीको।
दहीको है। फर्स्टचोटि लाइफमा ट्राई गरेँ म। रायतामा हेर्छु कसैको के के हरियो हरियो के के मिसाइदिन्छ नि त, हाले हुन्छ।
हुन्छ।
ए, अँ। यता धेरै कुरा छ साथीहरू, धेरै छन्, धेरै डिसहरू छन् यहाँ। टेस्टी भयो एकदम दाजु, एकदम टेस्टी भएको छ।
फेरि खाना हालिदिउ।
उहाँको बिरयानी त बहुत फेमस छ नि।
खोल्नु पऱ्यो अब अनलाइन चाहिँ दाइले खोल्यो भने राम्रो चल्छ है।
यो चाहिँ सबैको सजेसन नै यही हो।
हो नि। एकदम राम्रो छ, हेर्नु न साथीहरू, एकदम होटल जस्तै छ, तर घरको टेस्ट है, होटलको तर घरको टेस्ट एकदम हेल्दीवाला।
यसमा धेरै अयल राखेको छ।
धेरै यसमा एकदम, हजुर।
Oil free biryani.
एकदम। सो अब बिस्तारै हाम्रो दाइले चाहिँ यदि होटल सोटेल यसो अब घरमै खोल्यो भने साथीहरू राम्रो बिक्ने छ है, राम्रो हुनेछ जे होस्। हस् त गाइज, अब सुत्नु पर्यो है, रात भइसक्यो, टाइम भइसकेको छ अहिले कति बज्यो, 11:15 है साथीहरू।
11:10 भइसक्यो। सो अब सुत्नुपर्छ। यो भ्लग चाहिँ म भोलि कन्टिन्यू गर्छु है। भोलि चाहिँ हामीले जसरी भए पनि यहाँबाट फर्किनु पर्ने छ, किनभने 16 गते चाहिँ हाम्रो 4 स्टार म्याट्रेसको इभेन्ट र त्यहाँ हामीलाई जानै पर्ने छ। गएन भने साथीहरू फर्स्ट इभेन्ट हो र इमेज पनि नराम्रो बनिन्छ है, किनभने कन्ट्र्याक्ट साइन गरेर साथीहरू यो इभेन्ट हामी गरिरहेछौँ क्या। मलाई चाहिँ उहाँहरूले कन्ट्र्याक्ट पठाइदिनु भएको थियो, कन्ट्र्याक्ट साइन गरेँ ताकि मैले चाहिँ यो इभेन्टबाट पछि चाहिँ म पछि नहट्नु परोस् भनेर। हट्नु हुँदैन नि त कन्ट्र्याक्ट साइन गरेपछि त साथीहरू, अब त गर्नै पऱ्यो होइन, नियममा छिरिसकेपछि। सो अब भोलि चाहिँ हामी यहाँबाट निस्किनेछौँ र भोलि निस्किसकेपछि मलाई शनिबार जसरी भए पनि पुग्नु छ र त्यहाँ पुगिसकेपछि अब मलाई इभेन्ट एटेन्ड गर्नु छ। त्यही भएर साथीहरू आजको भ्लग ठ्याक्कै भोलि कन्टिन्यू गरेँ। रात भइसक्यो, खानासाना एकदम हेभी भयो आज, बिरयानी भयो, फालुदा भयो, अनि के थियो त्यो फालुदा, अनि धेरै कुरा आज धेरै आइटमहरू हेभी भयो सबै खानाहरू एकदमै। सो अब साथीहरू मिठो मिठो खाना खाइसकेपछि अब मिठो निद्रा आओस् र सुत्छु है साथीहरू। भोलि कन्टिन्यू हुन्छ है साथीहरू यो भ्लग। ल सुतौँ अहिले। हेलो गाइस, गुड मर्निङ। बिहान भइसक्यो र today is last day guys. काठमाडौँमा 2 दिन बसेपछि साथीहरू यहाँ त पुरै मलाई लभ परिसक्यो काठमाडौँमा गाइस। पुरा मजा आइरहेछ एकदम, मलाई एकदम कसम भनेको एकदम खुसी लागिरहेछ क्या यहाँको लाइफस्टाइल। लुक एट गाइस, पहिले बस्ने ठाउँ त अब बजारमै थियो, तर एकदम चिसो ठाउँमा थियो क्या। यतातिर चाहिँ अलिकति उहाँभन्दा चाहिँ कम छ चिसो, तर यो चाहिँ एकदम मेन बजारमा छ क्या यो दादाको रुम चाहिँ। अब म मर्निङमा गएको एक घन्टा घुमेर अनि गइहाल्छु साथीहरू। ओ झन्डै मऱ्यो यार। काठमाडौँलाई त्यतिकै बिजी सहर भन्दैन साथीहरू। यहाँ हेर्नुहोस् त, बिहान भएको छैन, मान्छेहरू सबै आफ्नो काममा हिँडिराख्नु भएको छ। आमामामामामामा, अहिलेदेखि नै ट्राफिक लाइटमा भिड हुन थाल्यो साथीहरू, सिग्नल लाइटहरूमा। घुम्ने जति त हिजो घुमिसक्यौँ साथीहरू, तर काठमाडौँ यत्रो छ कि घुमेर सकिँदैन होइन। मैले जस्ट एउटा हुन्छ नि, मान्छेहरू फर्स्ट काठमाडौँ आउने बित्तिकै कहाँ कहाँ घुम्ने त भन्ने त्यो ठाउँहरू चाहिँ घुमिसक्यौँ क्या। अब घुम्ने ठाउँ त धेरै छन् साथीहरू होइन, सकिन्छ र काठमाडौँ भनेको जहाँ पनि घुम्ने नै ठाउँ हो। काठमाडौँमा मर्निङ वाक, वाउ। अस्मितालाई चाहिँ ल्याउनु पर्ने थियो क्या, अस्मिता आएको भए चाहिँ ओ my God, last last खुसी हुन्थ्यो क्या अस्मिता। यहाँको त गार्डन सार्डन पनि यस्तो राम्रो। कहिले आउने क्या म अस्मिता लिएर चाहिँ यार, त्यही क्या अघिदेखि यो चप्पल लिएर मलाई यो लडाउँछ यो चप्पलहरूले। दिमाग खराब। कहाँ गइरहेको छु कहाँ पुगिरहेको छु त्यो त थाहा भएन साथीहरू, तर म घुमेको घुमैछु होइन। तर साँच्ची भन्ने भने हो साथीहरू, फर्स्ट दिन त खुब निन्द्रा आयो होइन, थाकेको थियो, निन्द्रा पनि पुगेको थिएन। तर मलाई चाहिँ अब निन्द्रा नै आइरहेको छैन क्या। म आज ठ्याक्कै 4:30 बजे जागेँ, मेरो निन्द्रा भएको साथीहरू, त्यहाँदेखि मलाई निन्द्रा नै आइरहेको छैन। ओछ्यान चेन्ज भएर होला क्या साथीहरू। अब फर्किनु पर्ने छ ल, थाकेँ साथीहरू, चप्पल लिएर मर्निङ वाक मजाक कर रहे क्या। अब फर्किनु साथीहरू, आज फेरि टिकट काटेकै छैन अहिले, आजको टिकट आजै काटेर निस्किनु पर्ने छ, तर नाइटमा निस्किन्छ है हामी त। घुम्दा घुम्दा कहाँ पुग्यौँ साथीहरू। यहाँ चाहिँ म कहाँ कहाँ घुमिरहेको छु आज। आज लास्ट हो नि त गाइस, त्यही भएर चाहिँ मैले घुमिहालौँ भनेको, जहाँ जहाँ घुमेको छैन पुरै घुमिहालौँ भनेको क्या। ओहो खाल्डो रहेछ यार, झन्डै एउटा तल ओर्लिन्छु। यस्तो लभ परेको छ नि साथीहरू काठमाडौँसँग, साँच्ची भनेको मान्छेलाई मान्छेसँग लभ पर्छ, मलाई चाहिँ काठमाडौँसँग लभ पऱ्यो क्या। यस्तो मजा छ नि यहाँको मौसमले गर्दा क्या। म अलिक गर्मी टाइपको मान्छे हो नि त, मलाई गर्मी पटक्कै मन नपर्ने, त्यही भएर यहाँको चिसो मौसमले पनि एकदम हिप्नोटाइज भयो क्या म। मेरो जर्नी जतिसम्म पनि मैले काठमाडौँ जति जति पनि आएको छु साथीहरू, मेरो काठमाडौँमा सबभन्दा लङ बसाइ भनेको बढीमा बढी 1 महिना भएको छ, 1 महिना 1.5 महिना। म एसईई दिएर चाहिँ काठमाडौँ नै पढ्ने भनेर आएको थिएँ नि त, अनि तर भएन, त्यतिखेर चाहिँ मिलेन। तर त्यति बेला चाहिँ मेरो सिचुएसन के थियो भने मलाई चाहिँ होस्टेल राखिदिने भयो क्या, अनि म चाहिँ होस्टेलमा नबस्ने मान्ने, मलाई चाहिँ होस्टेल हुँदैन पर्दैन। यहाँ चाहिँ म दादासँग पढ्नेवाला थिएँ क्या, तर दादाको के भयो भने मेरो अर्को दादा, मेरो एकजना दादा चाहिँ पहिले बस्नुहुन्थ्यो, अनि दादा चाहिँ यतै ग्रेजुएसन गर्नुभयो, मास्टर सबै कुरा यतै गरेर चाहिँ उहाँ यतै पढ्नु हुन्थ्यो, यतै नै जब गर्नुहुन्थ्यो क्या। भरे म जुन दिन आएँ, आएर ठ्याक्कै हप्ता दिनमा उहाँको जब चाहिँ इटरीमा भयो क्या। अब उहाँको जब इटरीमा भइसकेपछि उहाँले भन्नुभयो, बाबु तिमी अब होस्टेलमा बस्नु कि त रुममा बस्छौ भने भन भन्नुभयो होइन, यही रुममा बस्छौ भने भन्नु, कि त होस्टेलमा बस्छ, तिमी फेरि नयाँ मान्छे काठमाडौँ आएको भर्खर 10 पास गरेर तिमीलाई चाहिँ एडजस्ट गर्न गाह्रो हुन्छ रुममा भनेर चाहिँ उहाँले चाहिँ होस्टेलमा बस्नु भन्नुभयो। अब भर्खर 10 क्लास पास गरेर आएको मान्छे, त्यो पनि यत्रो ठुलो सहरमा चाहिँ म रुममा बसेर एडजस्ट गर्नु कहिले फेरि त्यति बेला फेरि साथीको रुममा कहिले खानासाना पनि पकाएको थिइनँ, त्यसरी खानासाना पकाउने ओर्ने गरेको थिइनँ, बानी पनि थिएन। त्यसले गर्दाखेरि अप्ठ्यारो भयो मलाई। म होस्टेलमा बस्दिनँ, बरु भयो भने म पनि फर्किन्छु भनेर दाइ जहाँ जब गर्नुहुन्थ्यो इटहरीमा, फेरि म इटहरीमै गएर फेरि कलेज जोइन गरेँ क्या +2। त्यस्तो चाहिँ भएको थियो। नभए बाबा मम्मीले त्यतिखेर मलाई चाहिँ यतै पढ्नुपर्छ भनेर छोडिदिनु भएको थियो क्या। म 1.5 महिना नै त्यतिखेर बसेँ, सबभन्दा लङ बसाइ मेरो काठमाडौँको 1.5 महिना त्यति बेलै हो। अब जुन बेला त्योभन्दा अगाडि चाहिँ 4-5 चोटि आएको थियौँ, तर त्यही हो 5 दिन 6 दिन हप्ता दिनसम्म मात्रै बस्थ्यौँ। त्यति बेला चाहिँ 1.5 महिना बसेको थिएँ र बाबा मम्मी त्यतिखेर गइसक्नु भएको थियो, मलाई छोड्न आउनु भएको थियो त्यतिखेर पनि एसी दिएर। अनि म चाहिँ यतै बसिरहेको थिएँ। पढ्न त पढ्थेँ होला साथीहरू यतै होइन, अब दाईको जब इटहरीमा सरेपछि मलाई चाहिँ गाह्रो भयो क्या। गले यार साथीहरू, ल अब रुमतिर जाऊँ। तर मलाई लागिरहेछ म काठमाडौँमा पढेको भए राम्रो हुन्थ्यो क्या साथीहरू। त्यतिखेर बेकारमा इटहरीमा गएर फेरि जोइन गरेँ क्या, आफ्नो पढाइ चाहिँ कन्टिन्यू गरेँ एसी पछि क्या। ए यहाँ त मर्निङ वक गर्दो रहेछ यार साथीहरू, यो त मर्निङ वक प्लेस पो रहेछ त। म पनि जान्छु ल, म पनि किन बाटो बाटो डुल्नु, यहाँ यत्रो ठुलो पार्क छ साथीहरू। ल पार्कतिर जाउँ, एकछिन मर्निङ वक गरौँ। मर्निङ वक त यही हो साथीहरू, हिँडिरहेको छु पुरै होइन, तर भित्र पार्क छ क्या, घुमिहालौँ न। सोलो ट्रिप भइरहेछ मेरो अहिले। अहिले म +2 ब्याचलर सब यतै गर्थेँ यार साथीहरू। भाग्यमा जति हुन्छ त्यति पाइन्छ साथीहरू होइन, सो त्यहीमै खुसी छु। रोड रोड डुलेको डुलै थिएँ, यहाँ पो रहेछ त दामी साथीहरू। हेर्नु त मर्निङ वक गर्ने, आफ्नो त बेइज्जतै भयो साथीहरू। यहाँ कसैले पनि चप्पल लाउनु भएको छैन, म मात्रै हो किन चप्पलमा घुमिरहेको छु। सबैजना जुत्तामा मर्निङ वक गर्दै हुनुहुन्छ, त कसैको खुट्टामा एकजना त भेटोस् चप्पल लाएर भन्छु, कोही पनि हुनुहुन्न, म एक्लै क्या। ल ठिकै छ, म त वक गर्न आएको होइन साथीहरू, उहाँहरू त अब मर्निङ वक गर्दै हुनुहुन्छ र त जुत्ता लाउनु भएको छ। क्या दामी छ यार, हाम्रोतिर यस्तो प्लेस भएको भए त भर्थ्यो होला फोटो भिडियोको लागि। ल गार्डनबाट पनि निस्के साथीहरू। कमल पोखरी, कमल बनाइदिनु भएको छ, तर पोखरी चाहिँ लेख्नु भएको छैन। अब हामी गर्छौँ बाटो क्रस। बिहान भएर हो साथीहरू, गाडी अलिक थोर छ होइन। अहिले दिउँसो भएको भए त आमामामा गाडी यो बाटोभरि कुद्छन् हौ। अब रुम जाम, रुम जाम, रुम जाम भन्छु साथीहरू, फेरि कुन गल्ली हेर्छु कहाँ हेर्छु, फेरि कुद्न मन लागिहाल्छ क्या। अनि फेरि मलाई हिँड्न त साह्रै मनपर्छ, हजुरलाई म भनिरहेको छु भ्लगहरूमा प्रायः होइन साथीहरू। मलाई हिँड्न ओर्न यसरी वक गर्न चाहिँ बिहान एकदम मनपर्छ। दिउँसो झन् मार्केटमा हुन्छ नि 5-6 बजेपछि सपिङ गर्नलाई, त्यो पनि बेस्ट क्या मेरो लागि हिँड्ने हो भने चाहिँ सबै मिलेर क्या साथीहरू। तर मेरो बुढी परिन त्यस्तो, उसलाई त उहाँ गाउँतिर भन्छु अस्मिता बिहान जाम मर्निङ वाक, अल्छी लाग्छ उसलाई। अस्मिता बेलुकातिर हट्या हिँडेरै जाउँ न, अल्छी लाग्छ उसलाई। मलाई फेरि यस्तो कुरा साह्रै मनपर्छ क्या, बाटो बाटो हिँडेर सपिङ, बाटो बाटो हिँडेर बिहान मर्निङ वाक बेस्ट। साथीहरू रुम आएँ, गलेँ यार म 1 घन्टामा आएँ साथीहरू, ठ्याक्कै 5:30 के कति बजी हिँडेको थिएँ। ओह गलिसकेँ। यहाँ चाहिँ दादाको रुम, हामी दादाको फ्ल्याट। थाक्न त थाकेँ साथीहरू, तर मनै अघाएन, फेरि फेरि हिँड्न मन लाग्यो। 1 घन्टा बिहान हिँड्नु भनेको मलाई एकदम थोरै लाग्छ क्या। कमसेकम घरबाट हिँडेर 1.5-2 घन्टा चाहिँ पुरा चक्कर लगाएर आयो भने चाहिँ मजा आउँछ। भर्खर आएँ मर्निङ वकबाट, अब बाबाले फेरि भन्दै हुनुहुन्छ फेरि जाम भनेर। कमल पोखरीको छेउमै चाहिँ राजदरबार रहेछ क्या साथीहरू, अलिकति उता। अनि यहाँ बाबा मर्निङ वक जाँदै हुनुहुन्छ। अब मलाई हिँड कि हिँड, तँलाई म देखाइदिन्छु बाहिरबाट भनेर। अब अहिले टाइम हेर्नुहुन्छ भने साथीहरू कति 7:15 भएको छ नि त भर्खर। यति बेला त खुल्दैन त्यो प्लेसहरू भिजिट गर्नलाई। सो बाहिरबाट हेरौँ अहिले। ल फेरि अब जानु पर्यो, चप्पल सप्पल लाउनु। म त चप्पलै लाउँछु है, जुत्ता लाउँदिनँ। ए यो उ गरिदिउँ न त, ढोका लगाइदिउँ न यो। ल हिँड्नु, म जुत्ता लाउँदिनँ होस्। ए त्यो अब कसको हो फेरि यहाँ दुध माथि पनि बस्छ मान्छे। ल जाउँ हिँड्नु। एकदम सिटीमै छ नि, यताबाट जानुभयो भने चाहिँ त्यहाँ फेरि मार्केट नै पुग्छ। हामी राजदरबार पुग्यौँ साथीहरू। के भयो त? के भयो हुँदैन होइन, यो बाटो त हिँडेको हो, नहिँडेको होइन। यो बाटो हिँडेको हो कि, तर म पहिलोचोटि चाहिँ आज घुम्नै मन थियो, घुम्न दिन्छ होइन दिउँसोतिर?
अब देखाऊ यो क्याफे देखाऊ।
अब यो त क्याफेहरू भइहाल्यो नि, त्यस्तो क्याफे त छन् नि अब कति छन् कति छन्। यो राजदरबार भनेको ओ my God, त्यो चाहिँ राजदरबार है साथीहरू। टिकट काटेर चाहिँ हेर्न मिल्छ, तर अहिले खुला छैन। अहिले यति बिहान बिहान हामी आएको छौँ, खुला नै छैन। मलाई जान मन चाहिँ छ है, तर घुम्न मन छ। यदि समय मिल्यो भने हामी त आज बेलुकाको गाडीमा नै जाने हो साथीहरू। अब दिउँसोतिर यसो मुड मिल्यो भने चाहिँ आउँला। हाम्रो राजा रानी बस्ने घर। ए यता पो रहेछ है, यहाँ पो रहेछ त। सेक्युरिटी टाइट छ नि त साथीहरू। यो हो नि त हाम्रो राजा बस्ने घर। ओहो हो, अलिक दिउँसो आएको भए त छिर्थ्यो पनि, दिउँसो आएको भए छिर्थ्यौँ नि।
फोटो लिउ त।
फोटो खिच्नु ल। अब कता जाने हामी?
ऊ त्यो
यो
थापा।
हजुर, अब थापाथली घुमेर आउनुपर्छ। यसपालि त म सर्ट टाइमको लागि आएँ, तर धेरै ठाउँ घुमेँ। पहिला त त्यत्रो 1.5 महिना पनि बस्थेँ, हप्ता दिन 10 दिन बस्थेँ, तर पनि यतिको घुमिँदैन थियो जति चाहिँ आज वक गरेर घुमिरहेको छु साथीहरू। फेरि हामी कमल पोखरीमा जुन ठाउँमा छौँ नि दादाको घरमा, यस्तो ठाउँमा छ कि साथीहरू जति पनि भिजिट गरिरहेको छौँ नि सर्ट क्या एकदम छिटै पुगिरहेको छौँ क्या। हिँडेरै भए पनि 20 मिनट 15 मिनटको डिस्टेन्समा छ क्या। काठमाडौँमा त 10 मिनट 20 मिनट आधी घन्टा त हिँड्नु भनेको त राम्रै हो नि त। यहाँको ठाउँ पनि फेरि खुट्टाले अगाउँछ बरु हिँड्नलाई, आँखाले अगाउँदैन, मनले अगाउँदैन साथीहरू। यो ठाउँ आइपुग्दा त साथीहरू कसैले नेपाल भन्दैन होला, यतिको भइसक्यो हाम्रो काठमाडौँ। बाफ्रे, यो लाइन त साथीहरू कसम भनेको विदेश फिल जस्तै भइरहेछ। यहाँको पसलहरू पनि पुरा खालि विदेशी विदेशी नामबाट चाहिँ छन् त नि, त्यही भएर क्या। ठाउँ पनि हेर्नुहोस् त,
उता देखाऊ उता।
यो ठाउँ नै यो लाइन नै क्या, यो लाइनै फरेन आए जस्तै लागिरहेछ, विदेश कन्ट्री मजाको बनाइदिएको रहेछ। मेरो बाबा त सानैमा काठमाडौँ आएर महिना दिन बसेको रहेछ नि। कति वर्षको उमेरमा आउनु भएको छ? महिना दिन बसेर जानुभयो नि त सानो, कति बेला?
ए
13-14 वर्ष भयो, 12-13 वर्षमा हुँदाखेरि उहाँ चाहिँ काठमाडौँ आएर महिनौ दिन बसेर जानुभएको छ क्या। बाबामा छोडेर फेरि बस्नुभयो नि त, त्यही भएर उहाँलाई सबै थाहा छ क्या। जहाँबाट लग्यो नि जताबाट लग्यो भने जता घुमाइदिनुहुन्छ क्या। फोहोर चाहिँ छैन है साथीहरू, एउटै फोहोर छैन एकदम। हेर्नु त, सुत्न पनि सकिन्छ होला हौ, कस्तो क्लिन। अहिले त धेरै चमक धमक देखिन्न, दिउँसो बेलुकातिर चाहिँ देखिन्छ होला यो रोड। अहिले त बिहान बिहान आएको छौँ। टाङ्गा साथीहरू, यहाँ चाहिँ घोडामा हाम्रो पुलिसहरू राउन्ड लगाउँदै हुनुहुन्छ।
सेना।
सेना। गजब भइसक्यो है। घुमियो घुमियो काठमाडौँ घुमियो, अब छैन गुनासो कहीँ पनि, कुनै कुनै काप्चा छैन पुगेको भनेर घुमियो। मर्निङ वाकमा पनि घुमियो। ल रानी पोखरी पुग्यो साथीहरू, यो हो रानी पोखरी। मान्छे छिरिरहेको छ बाबा, हिँड्नु नि त।
दिँदैन त्यो
अनि जानु त यसरी, उताबाट चाहिँ हामी रुमजाङ घर जानुपर्छ, उताबाट
अहिले घुम्नु दिँदैछ।
हिँड्नु। ए छोडिदिनु बाबा, के घुम्नु हो फेरि, यो पोखरी त हो, यो माथिबाट देखिहालिन्छ साथीहरू।
तिमी आफ्नो यताबाट ल्याउ, यताबाट यता ल्याउ।
देखिरहेछ देखिरहेछ देखिरहेछ, बाबाले चाहिँ सबै देखाइदिनु भन्नुहुन्छ कि।
देखिरहेछ, सबै देखिरहेछ। ल हिँड्नु अब बाबा, थाक्यो अब बा, धेरै घुम्यो यार। तपाईँभन्दा पहिले 5 बजे नै निस्केको म।
माछा हेर त।
कहाँ चाहिँ माछा? ए अँ हो रहेछ। अँ आमामा माछा हेर्नु साथीहरू, माछा।
पहिला दिने नि
तर यस्तो माछा त हाम्रो पोखरीमा पनि छ हौ, अस्मिताको पोखरीमा। तर हामी त खान्छौँ, यहाँबाट त टिप एउटा लिन पनि दिँदैन। पहिला छिर्न दिँदैन थियो अरे हो, अब छिर्न दिइरहेछन्। ल बाबाले ल्याउनु नै भयो, अब आएको छ भनेर कहिले आउँछ घुमिहाल न, किन बेकारमा बाहिरबाट हेर्नु होइन। हाम्रो रानी पोखरी हिजो यहाँबाट गएको साथीहरू, तर छिरिनौँ हामी।
हाँसहरू हेर न। यहाँ हेर त हाँसहरू कति मजाले।
यो त बत्तख हाँसहरू हो नि। यहाँ माछा हेर्नै साथीहरू, यहाँ माछा अघि
मेन त्यसको देखाइदिन्छ क्या त्यो
कुनको? ए त्यो टेम्पल छन् नि हौ। यहाँ माछा हेर्नु है गाइस, माछा। टिकट काटेर आइयो गाइस, सपिङ पनि गर्यो। अब आज घर लाग्ने पक्का भयो। टिकट काटिसकेर आएपछि त अब घर भाग्नै पर्यो। अस्मिताको लागि चाहिँ ड्रेस लिन गएको थिएँ, 16 गते इभेन्टको लागि ड्रेस होइन साथीहरू, सपिङ गर्न गएको थिएँ। सरी ड्रेस भनेछु मैले। अस्मिताको 16 गतेको इभेन्टको लागि चाहिँ केही सामानहरू चाहिँ उसलाई चाहिएको थियो, सो मैले यहीँबाट किनिदिउँ न। अब म गयो भने साथीहरू गलेको हुन्छु, मार्केट सार्केट जान अल्छी लाग्छ, अनि त्यसैले चाहिँ बरु सबै सामानहरू चाहिँ किनिवरी जाऊँ होइन। त्यही भएर चाहिँ जति सामान थियो मैले अस्मितालाई चाहिएको लिइहालेको छु। बाटोमा चाहिँ पानी भेटाएँ है गाइस, तर धन्न भिजेनछौँ हामी। घर हिँडेको साथीहरू, प्याकिङ भइसक्यो, सामानहरू सबै लिइसक्यौँ। अब हिँडेको हामी गाडी चढ्नलाई कलङ्कीतिर। बिर्सिनु भएको छैन नि केही?
छैन, बिर्से पनि हुन्छ सबै कुरो।
ल फेरि मैले चप्पल लगाएँ साथीहरू, किनभने गाडीमा चाहिँ अल्ती पल्ती हानेर सुत्नुपर्छ क्या। काठमाडौँमा म सफारी हेर्दिनँ हौ, सफारी चाहिँ देख्दिनँ क्या। सफारी त छोड्नु, अटोसम्म देखिनँ मैले। अलिकति कतै जानु पऱ्यो हिँडेरै जानुपर्छ क्या, कि त पठाउ लिनु पऱ्यो इन ड्राइभ साथीहरू। तिनीहरूले गर्दाखेरि त तिनीहरूमा जानु पऱ्यो, नभए त यहाँ अटो सफारी आउँदैन साथीहरू। हिँडिराख्ने हो, हिँडिराख्ने हो। गाडी बस चढ्नलाई स्टेसनसम्म पुग्न चाहिँ हिँडिराख्नुपर्छ। गाडी चढिसके साथीहरू, अहिले बाटोमा छौँ हामी। काठमाडौँ भ्यालीबाट बाहिर आइसक्यौँ, हेर्न सक्नुहुन्छ। बाई बाई केटिएम साथीहरू। पानी पर्न थाल्यो यार गाई, फेरि बसतिर जानु पर्यो। अहिले चाहिँ हामी कता होला हौ, कता पुग्यौँ? खाना खानालाई रोकेको छ बस। उफ, एकछिन चाहिँ मुड फ्रेस गर्नु पर्यो। उफ, ओर्लौँ है साथीहरू। यो चाहिँ हामी अब खाना खानालाई ओर्लेको छौँ, तर कुन ठाउँ हो एक्ज्याक्टली थाहा भएन। 9:15 बजिसक्यो साथीहरू। आज मलाई टाउको दुखिरहेछ। काठमाडौँ जाँदाखेरि चाहिँ पुरा फ्रेस भएर गएँ, फर्किँदाखेरि चाहिँ किन मलाई टाउको दुखिरहेछ क्या। खाना त खान मिल्दैन साथीहरू। यो भिडियो चाहिँ हाम्रो शुक्रबारको हो है। अनि शुक्रबार चाहिँ हामी लसुन प्याज खाँदैनौँ। होटेलमा माछा मासु लसुन प्याज भएको खानाहरू छन्। अनि हामी हतार हतार फेरि दही पनि बोकेर आएनौँ, नभए त दही बोकेर आउने अनि चिउरा लिनुपर्छ भनेर सोचेको थियौँ, त्यो पनि छैन। अब मटरहरू हामी किनेको छौँ, त्यही खानु पर्ला। भोक त लाग्यो हौ मलाई, तर त्यही त अब शुक्रबार साथीहरू हो, 12 बजे होटेलमा रोकेको भए त साथीहरू एउटा कुरा पनि हुन्थ्यो, 12 बजेपछि खाइहाल्थ्यौँ। अब यतै रोकेको छ, खाना पनि मिलेन। पुगे चाहिँ कहाँ पुग्यो ल? यो पेट्रोल पम्पमा होला, यो पेट्रोल पम्पतिर होला नि त एड्रेस भनेको। कहाँ पुग्यौँ बाबा हामी अहिले?
रामपुर।
रामपुर। रामपुर कुन कसलाई भन्छ?
पेट्रोल पम्पमा लेखिरहेको होला।
हाम्रो छैन एड्रेस हालेको। रामपुर भनेको हामी ऊ भरतपुर कट्यौँ, चितवन। ट्राभल गर्न अलिक गाह्रो हौ, घरबाट चाहिँ व्यवस्था नगरेर आउँदाखेरि।
होइन, राम्रो हो कि होइन, व्यवस्था गरेर नहिँडेपछि, व्यवस्था गरेर नगएपछि चाहिँ अलिकति गाह्रो।
गाह्रो राम्रो एकदम के छ ए एक दिनको लागि चियाको दिउँसो खाएकै हो।
भोक त लाग्यो मलाई, के गरौँ, चटपटे खाऊँ कि क्या हो यत्रो राति चटपटे, फेरि चटपटे पनि लसुन प्याज। हामी चटपटे खान्छौँ साथीहरू। आमाको पसल आएको छौँ, उहाँले बिना लसुन प्याजको बनाइदिनुहुन्छ। चटपटे खाएर पनि अब अलिकति राहत त हुन्छ नि। हाम्रो बस होइन नि, अग्नि हिँड्यो। अब कति घन्टा लाग्ला अब हामीलाई इटरी पुग्नलाई? 7 बजे पुगिन्छ।
कुन ठाउँ हो?
यो कुन ठाउँ आमा, कुन ठाउँ भन्छ यसलाई? यो ठाउँ कुन ठाउँ हो?
यो चितवन ज्यामिरी हो।
ज्यामिरी। झन् छिटो पुग्छु भनेको गाडी पङ्चर भयो साथीहरू। इभेन्ट जानु छ, इभेन्टमा 10:30 बजे हामीलाई चाहिँ लिन आउनुहुन्छ। अब झन् बन्यो होइन, अब
जाउँ जाउँ।
बल्ल बन्यो। ओर्लियो साथीहरू, अब जाउँ यतैबाट। फाइनली घर पुगेँ, तर पनि अब आराम त कहाँ हुनु साथीहरू। अब नुहाइ धुवाइ गरेर फ्रेस भएर अब सिधै इभेन्टतिर लाग्नु पर्यो। 10:30 बजे टाइम दिनुभएको छ। टाइम हेर्नुहोस् अहिले कति भएको छ, टाइम भएको छ अहिले। मोबाइल पनि धमिलो भएर
6:30 भयो हो।
6:45 हुन आँट्यो। अब त फेरि अस्मिताहरूलाई बाबुलाई लिएर पहिला आउनु पर्यो गाइस, अनि फ्रेस हुनु पर्यो। निन्द्रा पुगेको छैन। कस्तो होला इभेन्ट आज मेरो त, आँखा साँखा पुरै एकदम सुक्खा देखिरहेछ। केही गर्न मन लागिरहेको छैन, गएर सुत्न मन लागिरहेछ। सबभन्दा निन्द्रा हो नि त साथीहरू, निन्द्रा पुरा भयो भने चाहिँ सब ठिक लाग्छ क्या। घर पुग्यो। खोइ भाइ आएको छ कि छैन?
छैन नि, हडतालको काम यो के अरे।
किन? अनि गाडी चलिरहेछ त नि।
त्यही त आज खोइ।
ल लिनु। ओ हो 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 हो, छिटो त छिटै पुरा, बाटोमा हाम्रो टायर पड्केर झन् छिटो हुन्थ्यो।
छिट्टै नै पुऱ्याइदियो त। अझै छिटो।
आधी पौने घन्टा नै छिटो हुन्थ्यो नि। त्यहाँ लगभग 35-40 मिनट त हाम्रो टायर पड्केर साथीहरू टाइम लगायो नि त। अझै बिहान पुग्थ्यौँ क्या नभए।
कतै रोकछेक भएन?
रोकछेक त कहीँ छैन कि, रोकछेक त भएन, तर ऊ छ नि त, ठाउँ ठाउँमा पुलिस छ नि त, ब्लक गरिदिएको छ बाटोहरू।
भएन रोकछेक।
ओ गल्यो।
कालो छले नै बलमाको जन्मदिन।
ओ